तराईको समथर भूमिमा जन्मेको एक प्राचीन समुदाय थारु समुदाय जङ्गल, नदी, खेतसँग जीवन जोडेर पुस्तौँदेखि प्रकृतिसँग मित्रता गर्दै आएको समाज आज पनि आफ्नो संस्कृतिलाई गर्वका साथ जोगाइरहेको छ। फसल भित्र्याउँदा वर्षको अन्त्य हुँदा थारु समाजमा जन्मिन्छ एक विशेष उत्सव खिचरा। खिचरा केवल चाड होइन, यो नयाँ वर्षको सुरु स्वागत हो, प्रकृतिप्रतिको कृतज्ञता र समुदायबीचको एकताको प्रतीक हो। ढिक्री, माछा, सागका परिकारले मिहिनेतको स्वाद सुनाउँछन्। नाच गान र भेषभूषाले इतिहास बोल्न थाल्छ। यो पर्वले सम्झाउँछ, संस्कृति जोगिए मात्र पहिचान जोगिन्छ, पहिचान बाँचे मात्र भविष्य सुरक्षित हुन्छ। आज चितवनको खैरेनीबाट थारु संस्कृतिको यही अमूल्य धरोहर खिचरा महोत्सव। यस्ता पर्वको सम्मान गरौँ, संरक्षण गरौँ र चितवन खैरहनी जहाँ आज थारु संस्कृतिले रौनकले पुरै माहौल रङ्गिएको छ, यो हो 11औँ खिचरा महोत्सव 2082, परम्परा, पहिचान र एकताको सुन्दर उत्सव।
स्वागत छ मेरो युट्युब च्यानल फर्स्ट भ्यूमा। आज चाहिँ म घुम्ने क्रममा चितवनको खैरहनीमा भइरहेको खिचरा महोत्सवमा चाहिँ घुम्न आएको छु हैन। यहाँभित्र के के छन् हैन प्रदर्शनीमा तपाईहरुलाई चाहिँ भिडियो मार्फत जानकारी गराउनेछु।
टिकटको मूल्य 100 रुपियाँ मात्रै रहेको छ। टिकट पनि निकै आकर्षक रहेको छ। सुरुमै खिचरा महोत्सवको गेटहरू तपाईँले देख्न सक्नुहुन्छ, जसले आफ्नो संस्कृति झल्काउने आर्टहरू पनि अगाडिको गेटको भित्तामा तपाईँहरूले सुन्दर आकृतिहरू देख्न सक्नुहुन्छ। र यो खरले छाइएको परम्परागत घरहरू छाइएको तरिकाले माथि पनि खरले छाइएको अवस्थामा रहेको छ। म चाहिँ अब भित्र प्रवेश गर्न लाग्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रको दृश्यलाई। थारु संस्कृति अनुसार आफ्नो परम्परागत घरहरू जस्तै खडाइको बार हैन, माथि खरको छानो र यहाँ देखाइएको जुन स्ट्याचु छ यो घुङ्गी र छिचरको चाहिँ जुन पोका रहेको छ। र अब तपाईँले अगाडि देख्न सक्नुहुन्छ थारु संस्कृतिका पुराना पुराना प्रयोग गरिएका जुन सामग्रीहरू थिए त्यसलाई यो प्रदर्शनीमा चाहिँ यो राखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो खडाइको बार रहेको छ। यो चौधरी समुदायहरूले चाहिँ प्रायः जसो घरहरूमा पनि पहिला पहिला यही नै युज गर्थे। अब यहाँभित्र चाहिँ पुरै चौधरीहरूले थारु समुदायहरूले युज गर्ने सामग्रीहरू पनि राखिएको छ।
यो चाहिँ थारु समुदायको एक अत्यन्तै ऐतिहासिक र मौलिक पर्व खिचरा महोत्सव अब भव्य रूपले मनाइराखिएको भए पनि आज म लगभग लगभग दिउँसोको टाइममा यहाँ आइपुगेको भएर अलिकति खाली खाली जस्तो पनि रहेको छ होइन। र त्यो चाहिँ अहिले भर्खर तपाईँले देख्नुभएको चाहिँ काठे गाडाहरू जुन हिजोका दिनमा पिता पुर्खाहरूले चाहिँ चलाइरहेको अवस्थामा थियो। र यो चाहिँ अब तपाईँले यो चाहिँ आर्ट हस्त आर्ट भएका यी सामग्रीहरू चाहिँ बेच्न राखिएको छ। यो खिचरा महोत्सवको एकदमै एउटा यसलाई चाहिँ एकदम विशेष रूपमा चाहिँ धेरै चाहिँ आउने पर्यटकहरूको चाहिँ आकर्षणको केन्द्रबिन्दु रहेको छ। यो चाहिँ आर्ट ग्यालरी यो जुन छ यो चाहिँ ज्यादै नै उत्कृष्ट रहेको छ। खिचरा महोत्सव केवल पर्व होइन, यो थारु समुदायको इतिहास, सङ्घर्ष र गौरवको प्रतिबिम्ब हो। खैरेनीबाट सम्पूर्ण नेपाललाई संस्कृतिको सुगन्ध फैलाउँदै खिचरा महोत्सव 2082 ले जति नै उत्कृष्ट चाहिँ कार्य गरिराखेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब स्टलतर्फ लाग्दैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ साइडमा चाहिँ किसानले उब्जाउनु भएको तरकारीहरू पनि प्रदर्शनीमा राखिएको छ किसानहरूको लागि भनेर। जो यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याएर राम्रो अर्ग्यानिक खेती गरेर यसरी राम्रो फलाउने किसानहरूलाई चाहिँ प्रोत्साहन पनि गरिन्छ र फर्स्ट सेकेन्ड थर्ड चाहिँ छुट्याएर पुरस्कार पनि दिइन्छ। यो किसान प्रोत्साहनको लागि पनि एकदमै राम्रो कार्य। यो चितवनतिरको प्रत्येक यो महोत्सवहरूमा यो चाहिँ राखिएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। म चाहिँ जुन अहिले यो स्टेजतर्फ आइपुगेँ होइन, यो चाहिँ अलि बेलुकाको टाइमबाट चाहिँ स्टेज कार्यक्रमहरू सुरु हुने गर्छ। त्यसै कारणले अहिले यतिखेर चाहिँ स्टेजहरू चाहिँ खाली खाली नै रहेको छ भनेदेखि तपाईँले एकातिर चाहिँ होटल लाइनहरू देख्नुहुन्छ भने एकातिर चाहिँ स्टलहरू नै रहेको छ होइन। यता पछाडिपट्टि चाहिँ खेलकुदहरू पनि रहेको छ। यो चाहिँ माथि देख्न सक्नुहुन्छ, यो मचान जस्तो मचान रहेको छ र त्यहाँ बाली नाली लगाइसकेपछि त्यसको रेखदेख गर्नको लागि भनेर पहिले पहिले यस्तो मचानहरू चाहिँ धेरै देख्न पाइन्थ्यो, आजकल चाहिँ त्यस्तो देखिँदैन। र यो चाहिँ थारु परिकार, घुङ्गीहरू, चिचरको पोकाहरू, यो पनि आफ्नो मौलिक परम्परागत खानेकुराहरू पनि बिक्री वितरणको लागि भनेर चाहिँ यसरी राखिएको अवस्थामा पाउन सकिन्छ। यो चाहिँ भर्खर भर्खर अब साँझ पर्न लागेको थियो। म चाहिँ बेलुकाको टाइममा एकछिन पसेको थिएँ होइन। यो चाहिँ अवस्था यस्तो छ भनेदेखि अब मान्छेहरू आउने क्रम चाहिँ बल्ल सुरु हुँदैछ। स्टेजमा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन भइराखेको पनि छ, डान्सहरू यस्तोहरू चल्न थालिरहेको बल्ल सुरु भइरहेको अवस्था।
हेरे हेरै भएछ त हौ, होइन? अझै तताउनको लागि आउँदै हुनुहुन्छ हाम्रो आजको कलाकार शिव परियार आउँदै हुनुहुन्छ, एकछिनमा आउँदै हुनुहुन्छ, वेट गर्नु होला भन्न चाहन्छु। त्यसै गरी दृश्य ब्यान्ड हामी माझ आइसक्नु भएको छ। हामी एकछिनपछि उहाँहरूलाई पुनः यो स्टेज दिनेछौँ भने त्योभन्दा अगाडि अब भने यसै रत्ननगर कला मन्दिरकै नेसनल सङ रहेको छ, जेनजी सङ। विशेष गरी यस गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ रोहन, सन्देश, अनिस विशेष रहेको छ। अबको क्रममा रत्ननगर कला मन्दिरको भाइहरूलाई बोलाउन चाहन्छु।
आजको खिचरा महोत्सवको भिडियो कस्तो लाग्यो हेरेर मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस् त।